म राम्री छु भनेर भनिराख्नु सोधिराख्नु पर्दैन होला के साइला, किनभने मेरो एउटै धेरै राम्री छु भन्ने के दाजु सात सातवटा पहिला गएको मान्छे हो, भनिरहन जरुरी छ त। आजै ताल परे आजै यहाँ 3-4 जनाले लान्छन् हो कि होइन? गर्मी पनि यति गर्मी छ, नचुइने ठाउँबाट पनि पसिना चुइँदैछ क्या दिदी। नजाऊ पर आऊ र तिम्रो मच्छु मेरो पोको छ र। के हेरेको खान्छ तलतिर तलतिर, यत्तिकै बिरालोले मुसा ढुके जतिको गर्छ त मान्छेले। यहाँ पेटीकोट नलाएर टेन्सन भएछ। ए यता मेरो सम्धिनीहरू पनि आउनु भएको रहेछ। सम्धिनी कहाँ छ? यता त मेरो देउरानी पनि आउनु भएको रहेछ। घरमा हुँदा त मसँग बात थियो, अहिले त मेरै कार्यक्रम हेर्न आउनु भएको रहेछ।
छिटोभन्दा छिटो दौडेर सासै नफेरिकन गएर टिकट खरिद गरेर हाउजेको तम्बोला खेल्न नभुल्नुहोला भन्दै
हाम्रा द्रव्य ब्यान्डका सम्पूर्ण टिमलाई मायाको चिनो प्रदान गरिँदैछ यो माहौलमा। सबैजनाले फेरि पनि ताली बजाइदिनुहोस्, मजाको ताली प्लिज। भाउजी खेल्नुहोस् अनि साउजी बन्नुहोस्।
टिकट काउन्टर भने चाहिँ ठ्याक्कै गेटको अगाडिपट्टि रहेको छ, कृपया त्यहाँ गएर टिकट लिइदिनु हुनलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तिमी रुख भए म हाँगा, तिमी भैँसी भए म राँगा भनिदिएको क्यासका पाँच। किनकि तिमी हो मेरो जिन्दगी। अब ती आफै हात त सुटीतिर पो जान्छ त। कता हिँडेको बिजुली बालेर, चुवा भएर, ब्युटी भएर, हट भएर, के त हेरेको हेरै, के त हेरेको हेरै। रक्सी नल्याउने स्टेजमै बोले त स्टेज पछाडि खाने हो नि त यो, यसो नगर्नु न। मायाले संसार थाम्दैन। सोल्टी, ओ सोल्टी, लानु न पछाडि, पछाडि खाने हो नि त। स्टेजमा हेर त मेरो बेजा।
भागी भागी हिँड्नु पर्दा कोठा भाडा तिरिदिने, छोरीकै नाममा बरु घर घडेरी किनिदिने, छोराहरूले हुन भने कुइनोले ट्यास दिने, छोरीलाई चाहिँ माया गरी लुकाइ लुकाइ ख्यास दिने। कोही छ ससुरा बन्न लायक? कोही छ? को चाहिँ छ? तपाईँ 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 कोही पनि छैन? म्युजिक।
लौ न श्वास फेर्न पनि हम्मे हम्मे भयो मलाई, लौ न श्वास फेर्न पनि हम्मे हम्मे भयो मलाई, जबरजस्ती अङ्गालोमा बाँधेर पो मार्यो, नक्कलेले कर्के नजर हानेर पो मार्यो।
यो गीतको नाम चाहिँ तिम्रो केटा हो है।
फुल सिरैमा सुकिदिउला तिम्रो केटा हो।
मनमुटु अनि हृदयमै राखिसक्नु भएको छ।
ह्याप्पी न्यु इयर सबैजनालाई।
बेलबारीमा योभन्दा धेरै अगाडिदेखि नै यस्ता कार्यक्रमहरू मैले थुप्रै चलाएको छु र आज यो इमान सिंह चोकमा पनि आउने मौका जुराइदिनु भएको छ।
तपाईँलाई मैले देखेँ जस्तो लाग्यो है।
हृदयदेखि नै उहाँलाई धन्यवाद दिँदै म उपस्थित भइसकेको छु
सबैजनालाई ह्याप्पी न्यु इयर।
कस्तो लागिरहेछ तपाईँहरूलाई?
कार्यक्रम सञ्चालिका तारा खतिवडा।
धेरै राम्रो, बोल न, धेरै राम्रो।
ओहो, मेरो लागि मात्रै हुटिङ आएन होइन त, मैले पनि मेरो बयान दिनुपर्ने देखियो।
भन्नु न।
विशेष धन्यवाद दिन चाहन्छु म स्मृति फुटबल समूह सुनसरीको अभिभावकलाई, त्यसै गरी विशेष विशेष धन्यवाद दिन चाहन्छु म यहाँ उपस्थित मैले मान्नुपर्ने भन्नै पर्ने मेरा आदरणीय अभिभावकजीहरूलाई र माथिक चोकमा बस्नुहुने सम्पूर्ण स्टार फ्यामिलीलाई विशेष धन्यवाद दिन चाहन्छु र मेरो परिचय दिन चाहन्छु म।
धेरै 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 राम्रो लागिरहेको छ हामीलाई, रमाइलो छ, एकदम रमाइलो भइरहेछ होइन, तर ढिलो भयो क्या, फुलन्देको आमा ढिलो भइसक्यो, डिलेट भयो। हामी अघि आएको, कहाँदेखि आएको? त्यही प्रतीक्षामा छौँ। हजुर, हामी नाचेको थियौँ त। हजुर, तपाईँ हुन्थ्यो? तपाईँ, हामी नाचेको थियौँ त।
मेरो नाम चाहिँ कपिल विष्ट हो, कसैले प्रेम पनि भनेर बोला।
हेरेको।
आज न्यु इयरमा लभ पर्ला जस्तो छ, हो कि होइन?
को पर्ने हो त हौ लभ मसँग?
नववर्ष 2082 सालमा सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरू, प्रचार प्रसार संयोजक सिजुन राई, मञ्च व्यवस्थापन सुभाष तामाङ, स्वयंसेवक व्यवस्थापन
सबैजना सन्चै हुनुहुन्छ? ल लाइभ गइरहेछ है, ल घरमा हेर्दैछ है तपाईँलाई। अनि
हाम्रो यहाँ सर हुनुहुन्छ हैन, दुईटा टाइगर टर्च लिएर बस्नु भएको छ हैन, लाइट चलाउँदै हुनुहुन्छ।
उहाँहरूलाई सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद। यस कार्यक्रमलाई सफल पारिदिनुहुने सम्पूर्ण हाम्रा
हाम्रो लाइट इन्जिनियर, लाइट कन्सोल दुईवटा राखेको छ हैन, हाम्रो टाइगर टर्च चलाउँदै हुनुहुन्छ, हाम्रो इन्जिनियर हो, light engineer.
दाजुभाइ तथा दिदीबहिनीहरूले सकेसम्म यो
Hello everyone, सम्पूर्णलाई स्वागत छ। फेरि पनि म सदा झैँ तपाईहरुको सामु उपस्थित भइसकेको छु न्यू भ्लग न्यू डे को साथमा। तपाईहरु कता कता हुनुहुन्छ, संसारको जुनसुकै कुनामा छरेर बसे तापनि नववर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गएको वर्ष जस्तो भए पनि आएको नववर्ष 2082 सालमा चाहिँ तपाईहरुको लागि सुख शान्ति अनि खुसी साथसाथै सोचेको काम पुरा होस्, यही सबैले कामना गरौँ। आजको हाम्रो भ्लगको आकर्षण भनेको चाहिँ स्मृति फुटबल युवा समूह बेलबारी 4 इमान सिंह चोकद्वारा आयोजित नयाँ वर्ष विशेष सांस्कृतिक कार्यक्रम 2082 सालमा चाहिँ एकदम भव्य सभ्यको साथ लागिरहेको छ। सो हामीले त्यो भिडियो तपाईहरुलाई, त्यो कन्सर्ट, त्यो मेलाहरू तपाईहरुलाई देखाउन गइरहेको छौँ। Let's see, full watch गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै फुलन्देको आमा उमेश राई र विक्रम धिमाल मिसिउको बेजोड प्रस्तुतिको साथमा।
आयोजक टोलीमा यो हाम्रो कार्यक्रमलाई सफल पारिदिनु हुन साथ दिनुहुने हाम्रा
सन्चै हुनुहुन्छ?
संयोजक आकाश पौडेल, आर्थिक संयोजक पूर्णलाई, प्रचार प्रसार संयोजक सिजुन राई, मञ्च व्यवस्थापन सुभाष तामाङ, स्वयंसेवक व्यवस्थापन किरण फुलुङ राई,
तपाईँहरू कहाँबाट हो? इटरीबाट हो? ए ल, सबैजना सन्चै हुनुहुन्छ? ल लाइभ गइरहेछ है, ल घरमा हेर्दैछ है तपाईँलाई। अनि हजुर लाइभै हो। सो तपाईँहरूलाई अहिले मैले लाइभ देखाइरहेको छु, जुन चाहिँ इमान सिंह चोकमा यो भव्य सभ्यको साथ चाहिँ हाम्रो फुलन्देको आमा अर्थात् उमेश राईहरू आउन लागेको छ होइन।
विनोद लिम्बू हाम्रा यस कार्यक्रमका सल्लाहकार हुनुहुन्छ। त्यस्तै गरी आज हाम्रो यस कार्यक्रम हाम्रो बोल चाहिँ बाँच र बाँच्न देऊ भन्ने हाम्रो मूल नारा थियो। गएर हाम्रो परम्परा यहाँको संस्कृतिहरू भुलिरहेका छौँ र एक अर्कालाई हामीले मानवताविहीन जस्तो, एक अर्कालाई सहयोगको भावना नभए जस्तो र केही कतै पनि हामीले साथ नपाए जस्तो, एक्लो फिलिङ भए जस्तो भएर हाम्रो समाज देशहरू यसरी गएको हुनाले एकअर्कालाई हामीले साथ र माया दिनुपर्छ।
ह्याप्पी न्यु इयर तपाईँहरूलाई है। ल मोबाइल हेर्दैछ भने घरमा लाइभ गइरहेछ। ल
नयाँ वर्षमा त्यसकै निमित्त हामीले चाहिँ आयोजना गरेका थियौँ।
लाइभ सर यता हेरिदिनु,
अन्तमा हामीलाई सपोर्ट गर्नुहुने
सन्चै होइन त एकदमै।
मेन सपोर्टर मुस्ताङ, त्यस्तै गरी म्याक्स एक्सट्रिम,
कुन ठाउँबाट हजुर यो साउन्डको लागि कहाँबाट भन्नु अरे?
स्वर्गीय पम्पाशिला राई
केही भनिदिनु न थोरै।
भन्दै उहाँहरूलाई सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद।
हाम्रो यहाँ सर हुनुहुन्छ हैन, दुईटा टाइगर टर्च लिएर बस्नु भएको छ हैन, लाइट चलाउँदै हुनुहुन्छ।
यस कार्यक्रमलाई सफल पारिदिनुहुने सम्पूर्ण हाम्रा
हाम्रो लाइट इन्जिनियर, लाइट कन्सोल दुईवटा राखेको छ हैन, हाम्रो टाइगर टर्च चलाउँदै हुनुहुन्छ, हाम्रो इन्जिनियर हो, लाइट इन्जिनियर।
दाजुभाइ तथा दिदीबहिनीहरूले सकेसम्म यो कार्यक्रमलाई सफल पारिदिनुको निमित्त धेरै उयो दिनुभएको छ, महत्त्वपूर्ण घडीहरू, त्यसको लागि धन्यवाद भन्दै
हो ल एकदम ठिक छ है।
यस मञ्चबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हल्ला पुगेन है, यति नै हो त,
अब गर्ने होइन त रमाइलो हो कि होइन?
अझै पुगेन है, हुटिङ अझै पुगेन। Once more time.
सबैजनालाई फेरि पनि है त नमस्ते।
हो, पक्कै पनि इमानसिंह चोकको
एकदमै माहौल एकदमै तातिरहेको छ। यो माहौल तातिएको औपचारिक कार्यक्रमको बीच बीचदेखि हो कि होइन? यो आवाज अनि यो हल्लालाई आज हामी कहाँ पुर्याउनेछौँ? बेलबारी चोकमा, हो कि होइन?
पक्कै पनि हजुरहरूको यो माया, यो साथ सपोर्टले गर्दा आज हामी यहाँसम्म आउन सफल भएका छौँ, हो कि होइन त?
र यहाँहरूले नै सधैँ माया गरेर यो आवाजलाई यहाँसम्म पुर्याउनको लागि र यहाँहरूसँग कर्णप्रिय बन्नको लागि र यहाँहरूको साथ सपोर्ट पाउनको लागि म उपस्थित भएको छु। यहाँहरूले मनमुटु अनि हृदयमै राखिसक्नु भएको छ।
ह्याप्पी न्यु इयर सबैजनालाई।
बेलबारीमा योभन्दा धेरै अगाडिदेखि नै यस्ता कार्यक्रमहरू मैले थुप्रै चलाएको छु र आज यो इमानसिंह चोकमा पनि आउने मौका जुराइदिनु भएको छ।
तपाईँलाई मैले देखेँ जस्तो लाग्यो है।
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय दिदी उषा तामाङ र साथमा यस क्लबका सम्पूर्ण इन्टायर टिमलाई नै म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
ए अरू नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ? एकदम सन्चै। हाम्रो बहिनीहरू सन्चै हुनुहुन्छ?
यो सुन्दर नगरीमा, यो सुन्दर यो भव्य भव्य ठाउँमा चाहिँ मलाई बोलाइदिनु म हृदयदेखि नै उहाँहरूलाई धन्यवाद
सबैजनालाई यसो ह्याप्पी न्यु इयरको डेडिकेसन गरिदिनु न। सबैजनालाई ह्याप्पी न्यु इयर।
सबैजनालाई ह्याप्पी न्यु इयर।
दिँदै म उपस्थित भइसकेको छु यहाँको कार्यक्रम
कस्तो लागिरहेछ तपाईँहरूलाई?
धेरै राम्रो, मलाई न धेरै राम्रो।
सञ्चालिका तारा खतिवडा।
ओहो, मेरो लागि मात्रै हुटिङ आएन होइन त, मैले पनि मेरो बयान दिनुपर्ने देखियो।
भन्नु न,
विशेष धन्यवाद दिन चाहन्छु म स्मृति फुटबल इन्टायर फ्यामिलीलाई।
धेरै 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 राम्रो लागिरहेको छ हामीलाई, रमाइलो छ, एकदम रमाइलो भइरहेछ होइन, तर ढिलो भयो क्या फुलन्दै क्या आमा ढिलो भइसक्यो।
त्यसै गरी विशेष विशेष धन्यवाद दिन चाहन्छु म यहाँ उपस्थित मैले मान्नुपर्ने गर्नै पर्ने मेरा आदरणीय अभिभावकजीहरूलाई र मानसिक चोकमा बस्नुहुने सम्पूर्ण इन्टायर फ्यामिलीलाई विशेष धन्यवाद दिन चाहन्छु र मेरो परिचय दिन चाहन्छु म।
डिलेट भयो। हामी अघि आएको, कहाँदेखि आएको? त्यही प्रतीक्षामा हजुर, हामी नाचेको थियौँ त। हजुर, तपाईँ हुन्थ्यो। तपाईँ हामी नाचेको थियौँ त।
मेरो नाम चाहिँ कपिल विष्ट हो, कसैले प्रेम पनि भनेर बोलाउने गर्छन्।
हेरेको खतरा आएको छ।
म चाहिँ वार्ड नम्बर 1 को हजुरहरूकै
प्रेमको सौगात हो कि होइन?
लु
आज न्यु इयरमा लभ पर्ला जस्तो छ, हो कि होइन?
को पर्ने हो त हौ ल मसँग?
र हामी आज 2082 को यो सुरुवातको दिन 2082 वैशाख 1 गते तपाईँहरूको सुख समृद्धि सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बितेका 2081 का सालहरूका जुन तपाईँका दुखद घडीहरू छन्, दुखद क्षणहरू छन्, ती सबै सकिएर यो 82 सालभरिमा भरिपूर्ण जीवन जिउन पाउनुहोस्। कोसेली स्वरूप यहाँहरूमाझ ल्याउँदैछौँ। एकदमै बब्बाल नृत्य लिएर आउँदै हुनुहुन्छ सरिना तामाङ।
किन लाग्छ बेग्लै फुलमाथि भँवरा बस्दा डर लाग्छ एक्लै, कुञ्ची चोरी चोरी मेरो मनै मुरी।
मेरो लागि सबैजनाले मलाई, मेरो आवाजलाई मन पराउने हुनेको हुटिङ हेरौँ है त सबैजनाले प्लिज। कसको धेर मूल्याङ्कन गर्न सकिन्छ नि प्रेमजी?
मजाले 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 तपाईँकै रहेछ है। म त सानो मान्छे, सानै
सानो हो त, हेर्नुहोस् त, म त ठुलो देख्छु त, हो कि होइन?
पक्कै पनि मान्छे सानो भए पनि व्यवहारले अलिकति अगाडि छु। Happy new year all of you.
र बोलाउँदैछौँ हामी शैलेश राई, गायन प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ उहाँ।
सबैलाई रेस्पेक्ट।
सबैजना सन्चै हुनुहुन्छ होला।
हावाले जहाँसम्म लग्छ त्यहीसम्म जाने हो, गन्तव्य त्यही टोकिन्छ, हो कि होइन त?
र अब भने चाहिँ यो मजाक सँगसँगै हामी बोलाउन चाहन्छौँ यो भव्य अनि सभ्य कार्यक्रममा हामी ढिला नगरिकन बोलाउन चाहन्छौँ। कतिखेर तपाईँहरूलाई ऱ्यापर आउँछ र ऱ्यापमा एकदमै नाचौँ भन्ने लागिरहेको छ होला। सो हामी बोलाउन चाहन्छौँ यार ऱ्यापर। अब भने चाहिँ उहाँसँग इन्जोय गरौँ, हुन्छ कि हुँदैन?
नमस्ते मान्छे चोक। तपाईँहरूको मलाई एकदमै साथ चाहिएको छ है। एकचोटि हल्ला गरिदिनु त। यताबाट चाहियो मलाई, यताबाट, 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 यताबाट। ल ल एकचोटि सबैजना हल्ला। ह्याप्पी न्यु इयर सबैजनालाई। अब म ढिलो नगरी स्टार्ट गरेँ है त। यो गीतको नाम चाहिँ तिम्रो केटा हो है। म चाहिँ तिम्रो केटा हो त। मायामा डुबिसके नि ख्याल ननोखोज, तिमी भए पुग्छ अरू कोही चाहिँदैन, सक्दो माया गर्छु झुटो नसोच न।
नक्कलेले करके नजर हानेर पो मार्यो, हजारमा आज मलाई छानेर पो मार्यो। लौ न श्वास फेर्न पनि हम्मे हम्मे भयो मलाई, लौ न श्वास फेर्न पनि हम्मे हम्मे भयो मलाई, जबरजस्ती अङ्गालोमा बाँधेर पो मार्यो, नक्कलेले करके नजर हानेर पो मार्यो। खै त वा वा। हामी बोलाउँदैछौँ हाम्रा प्राविधिक ह्यान्डसम ह्यान्डसम प्राविधिक मित्रहरूलाई पनि यो बुलन्द आवाज तपाईँहरूको कानसम्म गुन्ज्याउनको लागि सफल हुनुहुन्छ, सहयोग गरिराख्नु भएको छ। उहाँहरूको इन्टायर टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो कोशी नेपालको भाइले एकदमै राम्रो राम्रो फोटो खिच्नुहुन्छ, आउँदै हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ, उहाँको लागि पनि ताली बजाइदिनुहोस् प्लिज सबैजनाले। भन्दै अब भने ढिला नगरिकन हामी बोलाउन चाहन्छौँ पूर्वकै चर्चित कलाकार, हास्य व्यङ्ग्य कलाकार हुनुहुन्छ उहाँ। को हुनुहुन्छ भन्नुहोस् त, को हुनुहुन्छ? विक्रम धिमाल। विक्रम धिमाल एकदमै ह्यान्डसम भएर आइसक्नु भएको छ। उहाँको लागि एकचोटि सबैजनाले मजाको ताली बजाइदिनुहोस् please।
Happy new year, happy new year. त्यसका बाजेको आदरणीय सम्पूर्ण आमा बुवा काका काकी मामा माइजू दिदी भिनाजु, भिनाजु फर्केर न फेरि पर बसिरहेछ त। ह्याप्पी न्यु इयर, एकदम नयाँ वर्षको सम्पूर्णलाई शुभकामना। सबैजना आउनु भएको छ होइन? स्याउपाखा मायाले संसार थाम्दैन आसेवारो। सम्पूर्ण आउनु भएको छ, आमा बुवा काका काकी मामा माइजू। हौ त्यसै गरी अनि हाम्रो अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई नयाँ वर्ष 2082 सालको एकदम शुभकामना हुन्छ त। च्यासका बाजे हाय क्या रमाइलो, हाम्रो आफ्नै ठाउँ आफ्नै गाउँ, रमाइलो गाउँघर। ठ्याक्कै यहाँ चाहिँ होइन स्मृति इमाजिङ चोकद्वारा चाहिँ आयोजित कार्यक्रममा सम्पूर्ण आउनु भएको छ, रमाइलो गर्नुपर्छ, नाच्ने होइन त। हौ एउटा गीत हानिदिउँ। हौ लु एकचोटि जोरदार हजुरहरूको लागि ताली गाटाङ टाङ टाङ टाङ। हौ फेरि म चाहिँ मेरो लागि होइन नि त, हजुरहरूको लागि ताली। हजुरहरू आउनु भएको छ, साथ सहयोग अनि माया सपोर्ट गर्नु भएको छ, हो कि होइन? सम्पूर्ण मेरो साथीहरू हुनुहुन्छ। ऊ हेर न नवीन सोल्टी फेरि आम्मा मामा पुरै भन केसी जस्तो गरेर यसरी मक्क परेर बसिरहेछ। माझी कान्छा हो नि त फेरि, सन्तोष समिलमा गयो भने नि माझी कान्छा भन्ने बित्तिकै गटङटङ मान्छे त यत्तिकै पो त। च्यासका बाजे नयाँ वर्षको शुभकामनासँगै जमाना उल्टो भयो। ऊ बेला के थियो थाहा छ?
कसलाई थाहा थियो नयाँ वर्ष आउँदा कहिले बिहान हुन्छ र यहाँ ठ्याक्कै पोस्ट कार्ड ग्रिटिङ कार्ड दिउँ भन्ने? सबैलाई थाहा छ? राति 12 बजे नै फेसबुकबाट अघि happy new year, happy new year girlfriend, happy new year साथी, ह्याप्पी न्यु इयर बाजे बोजू सबै हुन्छ। पहिला हाम्रो जमानामा त यस्तो थियो फिल्म त, अनि हामी साथीभाइ, यो चाहिँ साथीलाई मैले पठाउनु पर्यो भनेर पछाडि शारीरिक हुन्छ नि फेरि थाहा छ, पठाउने पाउनेको नाम, अनि यहाँ शारीरिक यस्तो लेखिन्थ्यो क्या च्यास्का बाजेको। शारीरिक सुन्ने हो, धान कुटी चामल, चामल कुटी पिठो, साथीको माया चिनी भन्दा मिठो। चिनी कतिको मिठो हुन्छ भन्ने कुरो थाहै नपाइ लेखेको हो नि त। साथीको लागि यो हो। अनि अर्को मेरो गर्लफ्रेन्डको लागि पनि एउटा शारीरिक सुनाइदिन्छु ल। वा चाहिँ भन्नुपर्छ है फेरि। तिमी रुख भए म हाँगा। शारीरिक हेर्नु त कस्तो राम्रो, यतिको राम्रो शारीरिक त नेपालमा कसैले लेख्दैन। अनि तिमी रुख भए म हाँगा, तिमी भैँसी भए म राँगा भनिदिएको च्यास्का बाजे। यो पहिलाको रिमेम्बर सबै साथीहरू पहिला पहिला सबैले हेर्नु भएको थियो, पठाउनु भएको थियो, कहिले बिहान हुन्छ र पोस्टकार्ड पठाउँ भन्ने हुन्थ्यो। अहिलेको जमाना छैन, रात दिनै ऊ फेसबुकबाट अनि टिकटकबाट सबैबाट आदान प्रदान भइहाल्छ, हो कि होइन? डिग्री भनेपछि इमानसिंह चोकमा नचिन्ने कोही पनि छैन। कोही छ त नचिन्ने? सबैको दोकानमा बाँकी खाएको छु, चिनिहाल्छ नि। एकचोटि हजुरहरूको लागि जोरदार ताली गटङ टङ टङ टङ। म तिमी बिना बाँच्न सक्दिन, तिमी बिना म बाँच्छु कसरी, किनकि तिमी हो मेरो जिन्दगी। अब ती आफै हात त सुटीतिर पो जान्छ त, सकियो नि त that's it. च्यास्का बाजे। एउटा शारीरिक सुन्यौ, शारीरिकको त खानी नै हो नि म फेरि। एकचोटि जोरदार ताली गचङ चङ चङ इमान सिंह चोक युवा परिवार क्लबलाई। फुल राम्रो गुलाबको, यता उहाँ कता गयो टुवा पर त। फुल राम्रो गुलाबको काँडा भए पनि, हिरोनी राम्रो सोनी लियोन छाडा भए पनि, बाजेको हल्का रमाइलो, नत्र त मायाले संसार थाम्दैन। ऐ मारे मात्र भनेपछि सम्पूर्ण आमा बुवा काका काकी मेरो साथीहरू छोरीहरू दिदी बहिनी सबै आउनुभयो होइन त? नयाँ वर्षको शुभकामना है त। खाइके खाइके मार्छु क्या, के भन्छ भन्छ म त सक परे। दो भाटेमा चाहिँ सुके भन्छ, कसैले मिस्यु भन्छ। गीत फेरि करा गाउँछु म, गीत सुनेको छ? ल अब सुने ल त। तेपना तोतङ बोना बोतङ केलाई नाना खे, तेपना तोतङ बोना बोतङ केलाई नाना खे, चार पसायो सायो सायो सायो। नयाँ वर्षको शुभकामना सबैले पायो। च्याक्क बाजेको हाउ लु हाउ। अब एकछिनमा को आउँदैछु अरे? कसको आमा? हाउ फेरि ऊ आउने बित्तिकै केटाहरूले त फेरि के भन्छ थाहा छ? कता हिँडेको बिजुली बालेर, चुवाक भएर, ब्युटी भएर, हट भएर, के त हेरेको हेरै, के त हेरेको हेरै, यस्तो राम्री भएर आउँछु नि। आमामामामा, यतिको राम्री त नेपालमा कोही छैन अनि, हो कि होइन भन्नुहोस् त? ला यति भन्दै खात्र एउटा डान्स हानिदिउँ। आज नयाँ वर्ष, अघि टन्नै चिसो खाइयो, मासु खाइयो, ग्यास्ट्रिक भएको जस्तो छ। ग्यास्ट्रिक डान्स हानिदिन्छु ल। लु यति भनेपछि त लु सम्पूर्ण आयोजक टिम, मेरो साथीहरू, दाईहरू, आमा बुवा, काका काकी सम्पूर्णलाई नयाँ वर्ष 2082 सालको शुभकामना भन्दै अब म जान चाहन्छु। आयोजक टिम सम्पूर्णलाई एकदम नाइस टु मिट you. How Naveen Solti, लठी ल्याउन, लठी खोइ ल्याइएन त, नत्र त मायाले संसार थाम्दैन हो कि होइन भन्नु त? एकदम खुसी लाग्यो, सम्पूर्ण आइदिनु भयो। मायाले संसार थाम्दैन, यतिको मान्छे देख्दा त नि म त आम्मामा खुसीले के नयाँ वर्ष। हाम्रो रक्सी नल्याउने स्टेजमै बोले त, स्टेज पछाडि खाने हो नि त यो, यसो नगरौँ न, मायाले संसार थाम्दैन। सोल्टी, ओ सोल्टी, लानु न पछाडि, पछाडि खाने हो नि त। स्टेजमा हेर त मेरो बेजत, साँच्ची भनेको कि घरमा चाहिँ नि बुढी पनि डन, म पनि डन, बुढी पनि खतरा रिसाउने, म पनि खतरा रिसाउने। तर म बिहान डराउँछु, बुढी बेलुका डराउँछ। कसरी थाहा भयो? बेलुका हल्का जाँड खाएर गएर है भन्ने बित्तिकै सास फेरे पो चुप्पो लागि सुत्छ। मेरो बुढी नि चुप्पो लागि सुत्छ है भन्छु, बोल्दैन त। अनि फेरि बिहान उठ्ने बेलामा राति के खाएर आएको थिइस् भन्छ, म बोले पो झ्यापले छडेको हुँदो रहेछ, म पनि सुते जस्तो गरेर आँखा चिम्म गरेर सुत्छु क्या। सोल्टीले बेजत गर्दै गयो, अब सबैको अगाडि स्टेज नाच्ने बेला चाहिँ नखाउने, एकछिनमा सकेर खाउँ भनेको स्टेजमै ल्याइदियो। सोल्टी कडा भएपछि यस्तै हो, लु मायाले संसार थाम्दैन। सम्पूर्णलाई एकदम नयाँ वर्ष 2082 सालको शुभकामना भन्दै नमस्कार, धन्यवाद। एकचोटि हजुरहरूको लागि जोरदार ताली टङ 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 tongue tongue त्यस्तो बाजेको ल, धन्यवाद।
भागी भागी हिँड्नु पर्दा कोठा भाडा तिरिदिने, छोरीकै नाममा बरु घर घडेरी किनिदिने, छोराहरूले हुन भने कुइनोले प्यास दिने, छोरीलाई चाहिँ माया गरी लुकाइ लुकाइ क्यास दिने। कोही छ ससुरा बन्न लायक? कोही छ? को चाहिँ छ? तपाईँ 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 कोही पनि छैन। म्युजिक।
जोडी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
ए बनाउसी,
के हजुर मालिक?
एक ढाल पानी त झार्ने त
पानी के को लागि हजुर?
डुबेर मर्न। हुन त म्युजिकै म्युजिकै होइन, तर नि स्याड म्युजिक।
हेलो, कस्तो लाग्यो?
अझै हल्ला पुगेन है।
हाउजी खेल्नुहोस् अनि साउजी बन्नुहोस्।
टिकट काउन्टर भने चाहिँ ठ्याक्कै गेटको अगाडिपट्टि रहेको छ, कृपया त्यहाँ गएर टिकट लिइदिनु हुनलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र टिकट फाइल फुल फाइलको रु 500 र त्यस्तै गरी हाफ फाइलको रु 250। र जानकारी के आएको छ थाहा छ? हाउजीको टिकट लगभग लगभग सकिन आँटिसकेको छ, चाँडोभन्दा चाँडो दर्शकहरूलाई पठाइदिनु भन्ने चाहिँ यहाँ आएको छ कुरा। यदि तपाईँ पनि खेल्न मन रहँदा रहँदै लाग्दा लाग्दै पनि हाउजीको टिकट सकिएर खेल्न नपाउनुहोला, त्यसैले आफ्नो टिकट बेलैमा सुरक्षा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाउजी विजेतालाई एकदमै एकदमै आकर्षक पुरस्कार रहेको पनि यहाँहरूलाई जानकारी हामी गराउँछौँ।
अब कसलाई बोलाउँ त?
हामी बोलाउन चाहन्छौँ बेलबारीकै चर्चित, पूर्वकै चर्चित अनि तपाईँ हाम्रै मन मुटु हृदयमा बस्न सफल को होला भन्नुहोस् त?
सुन्दैन है, सुन्दैन।
द्रव्य ब्यान्ड। फुलन्देको आमा पनि यो इमान सिंह चोकमा आइसक्नु भएको यहाँलाई जानकारी गराउँदै तपाईँहरूको प्रतीक्षाको घडी समाप्त हुँदै गइरहेको पनि यहाँलाई म जानकारी गराउँदै अबको पालोमा भने हामी द्रव्य ब्यान्डलाई यो केही समय यो स्टेज सुम्पिन चाहन्छौँ। उहाँहरूको लागि उहाँहरूसँग रमाइलो गर्नुहोस् त सबैजनाले र उहाँहरूको लागि एकचोटि सबैजनाले मजाको ताली।
हामी आज यति एक्साइटेड छौँ हामी आफ्नै ठाउँमा, अनि यस्तो तपाईँहरूको जमात देखेर चाहिँ हामी एकदमै उत्साहित उमङ्ग अघिदेखि नै हामी भइरहेका थियौँ। अनि तपाईँहरूको यो माया, यो साथ, यो सपोर्ट हामी सधैँभरि मनमा राख्नेछौँ। आमा भनेको हामीलाई जन्म दिने हो है। सो सबै सम्पूर्णले चाहिँ आमालाई सम्झँदै यो गीत गाउँ है त। खुसीको पानी यो जिन्दगानी सलल झैँ जाने हो हजुर। आमाको कोखमा बासमती लिए नि कुन देशको मरण हो हजुर। ओ आमा, ओ आमा, my my my, कोसीको पानी यो जिन्दगानी सलल झैँ जाने हो र। लडेको चौतारी भुलिबस्छु मायालाई भुली, मेरो माया कहाँ हो कुनी, डुबी जाने भई घाम पानी, अझै के गर्छौ रे टाढैमा फुलकी फुल सिरैमा। हुनेछ तिम्रो बुढेसकालको लाठी, हुनेछ मेरो साथो म साथी।
अहिले हामीसँग टाइम छैन, सम्भव छैन। सो त्यसैले गर्दाखेरि उहाँहरूलाई हामी मायाको चिनो प्रदान गर्दैछौँ। यो माहौलमा एकचोटि सबैजनाले ताली बजाउनुहोस्।
त्यसै गरी हामी यो सांस्कृतिक साँझपछि हाउजे बिङ्गो तम्बोला पनि खेल्नेछौँ, हो कि होइन? टिकट खरिद गरेर हाउजे बिङ्गो तम्बोला खेल्न नभुल्नु
चाँडोभन्दा चाँडो हाउदीको टिकट काटिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हाम्रा द्रव्य ब्यान्डका सम्पूर्ण टिमलाई मायाको चिनो प्रदान गरिँदैछ। यो माहौलमा सबैजनाले फेरि पनि ताली बजाइदिनुहोस्, मजाको ताली प्लिज।
र एकचोटि आएछ इन्टायर फ्यामिलीको लागि ताली।
अब कसलाई बोलाऊ?
Are you ready guys? हल्ला पुगेन है हल्ला।
हाम्रो राष्ट्रिय कलाकार, हास्य कलाकार फुलन्देखि आमा उमेश राईको एकदमै बेजोड प्रस्तुति यहाँहरू राख्नेछौँ। यहाँहरू माझ र त्यतिन्जेलसम्म तपाईँहरू कतै पनि नगइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, खै लाइन गएको, ए लाइन गएको त होइन रहेछ। कता कता हुनुहुन्छ? ए बाबा हो मेरो इष्टमित्रहरू, सन्चै हुनुहुन्छ? कस्तो मान्छे राकेश हो कि माया पनि लाग्छ, घरिघरि त गाला रन्काइदिउँ जस्तो नि रिस उठाउँछ, ल्याङ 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 गरेको गरेको छ। अब यो ताउली पनि फुकाल्नु पर्ला हो कि होइन? फुलेको आमाको रूप नै यसले त छेकिँदैछ, यो पनि खोलिदिउँ। ओइ होइ होइ, ल ताली बजाउनु त, फुलेको आमाको उद्घाटन गरौँ। आयो के हेरेको खान्छ तलतिर तलतिर, यत्तिकै बिरालोले मुसा ढुके जतिको गर्छ त मान्छेले। यहाँ पेटीकोट नलाएर टेन्सन भएछ, उसलाई मजा आएको रहेछ। चिम्से आँखा भए पनि मन त पापी रहेछ कान्छाको। ल राकेश, ए ल म त बोल्दा ए कति धेरै आउनु भएको रहेछ, म त खुसी लाग्यो। लु सबैमा सेवा है, सेवा र जोजोलपा झोरले तासिदेले राम राम जय मासी। राम्री केटी देखेको सर मस्केर यस्तैकै छ। बस्छु बस्छु सर। अनि कस्तो छ त तपाईँहरूलाई? ठिकै छ, सन्चै हुनुहुन्छ र त यहाँ आउनु। ए यता मेरो सम्धिनीहरू पनि आउनु भएको रहेछ। सम्धिनी के छ? ठिक छ? के के ओछ्याएर बसौँ है, अहिले फेरि पेट धारिन्छ र भुत्तुत्तु हुन्छ पो त। अहिले भुइँमै बस्नु भएको रहेछ ओछ्या। ए उतापट्टितिर त चार पाँचजना सौताहरू पनि पो आउनु भएको रहेछ। मेरो सौताहरू पनि ठिकै छ, म फेरि सौतै भए पनि आरिस गर्दिनँ के। राम्री मान्छे अर्काको आरिस गर्दैन हो कि होइन? हो भने हो भन, होइन भने इङ्ग्लिसमै नो भन भन्ने जस्तो राम्री मान्छे आरिस गर्दिनँ। ए यता त मेरो देउरानी पनि आउनु भएको रहेछ। घरमा हुँदा त मसँग बात थियो, अहिले त मेरै कार्यक्रम हेरेर आउनु भएको रहेछ। एनिवे रमाइलो भएको छ कि छैन? नहोस् पनि कसरी त, म पो ए यसो गाजल लिपिस लाउँदा ढिलो गयो, नत्र हाम्रो द्रव्यबेनले लास्टै मजा एकदमै राम्रो कार्यक्रम गरेर गइसक्नु भयो होइन? त्यहाँ आएर म पनि पटुकी लुङ्गी खुसकुन्जेल नाचौँला भनेको ढिलो भयो। अनि सुन्नु न, नयाँ वर्षको सबैलाई शुभकामना। टेम टु you, के टेम टु you भनेको? ए सेम टु you, म त टेम टु you सुन्छु क्या। बुढेसकाल लाग्यो, कानले पनि काम गर्दैन, त्यही माथि हेर्नु न यत्रो यत्रो सुन। म बोल्दा बिच्चा बिच्चामा नबोल्नु, गाला रन्काइदिउँला म। तालो गर्दै बोल्नुपर्छ हो कि होइन? ए आज रमाइलो गर्नुपर्छ। फुटलेन्डेको आमाको डान्स हेर्नुहुन्छ कि हुन्न? खासै राम्रो नाच न त चुप लाग कोइलीको ठुली फुफू। आज हाम्रो बेलबारीमा चाहिँ कार्यक्रम छ, म पनि जान्दैछु भनेर भगवान्लाई भनेको छु। पानी पर्दैन होला हो कि होइन? तर पनि ठिकै छ, पानी पर्दैन, तर झिमिक्क झिमिक्क बिच्चा बिच्चामा बिजुली चाहिँ चम्किँदैछ। त्यो बिजुली पानीको लागि होइन कि, यो मेरो सेउसी जवानी देखेर भगवान्ले फोटो खिच्यो। भगवान्ले फोटो खिच्छ भनेको यता फेरि अर्को किर्ना राम्रो। के छ कान्छा, ठिकै छ? खिच एङ्गल मिलाई मिलाई, अलि नाइटोमा चाहिँ जुम गर है कान्छा। नाइटो भनेको हाँस्छ, नाइटो भन्दा हाँस्न पर्छ र। मेरो नाइटो म देखाउँछु, उनीहरू लजाउँछन्। यस्तो छ। ए नाइटोको कुरा त गर्यो, साँच्ची इङ्ग्लिसमा नाइटोलाई के भन्छ पो सर? नाइटोलाई के इङ्ग्लिसमा के भन्छ? अब मैले सोध्न नि कसलाई सोधेछु यहाँ, कतिलाई त एबिसिडी आउँदैन, नाइटोलाई इङ्ग्लिसमा के भन्छ नि कसरी थाहा पाउनु हो कि होइन? जेसुकै भन्नुहोस्, फुलेलेको आमाको नाइटोलाई चाहिँ सेउसी भन्छ। अब त्यस्तै हो। अनि लाई अब यसो बोल्नुभन्दा अगाडि एउटा डान्स देखाइहालौँ कि क्या हो? अहिले फेरि बिचमा होर्रङ पानी पऱ्यो भने त उठी चुली गरेर दुगुर्नु पर्छ। म सुरुमा एउटा डान्स नाचिहाल्छु है त। के गर्नु त्यसका बादै।
कहाँ हो बजाउने, कहाँ हो कान्छा? त्यही दिदी गीत बजाउनको लागि कान्छा को ए मान्छे हो कि टुटपिक हो? कति पातलो हुरी बतास आउँदैछ कान्छा, अलि 2-4 केजी ढुङ्गा राखेको फेरि हाँस्छ पो त, के भएको हाँस्छ पातलो मान्छे उहाँ त्यसो, तर मान्छे साह्रै राम्रो रहेछ। एकछिन हात नफिजाउँ आफै दिन्छु त। कोही त कति लालची लोभी। फुलेन्डोको आमाको डान्स हेर्ने हो त। खासै राम्रो नाच्न त जान्दिनँ, पक्कै पनि तपाईँहरूको माया आशीर्वाद पाउँछु भनेर अलिकति हतार हतारमा एउटा नाचिहाल्नु पर्यो। अहिले पानीले के थाहा, लु कान्छा यो बजाउन आए, हस् पनि भन्दैन, यिनलाई त खसी नपारी भएन। कमसेकम मैले कान्छा भनेपछि त भने केही बिग्रिन्छ हो कि होइन?
ए सेवारो सोल्टी सेवारो है। लुङको काखमा हुर्केकी छोरी मेरा निम्हाङमा खोटाङ्गे
तपाईँलाई पनि I love you. आज त तपाईँलाई त बुहारीले नै खसी पार्छ, म जान्दैन। I love you too, सबैलाई मेरो पनि I love you. है नयाँ वर्षको दिन आज मेरो यस्तो नयाँ वर्षको दिन यति राम्रो सुरुवात भएको छ, तपाईँहरूको यति धेरै माया आशीर्वाद सँगसँगै सोध्नै बिर्सेछु। डान्स कस्तो लाग्यो हजुरहरू? यता कस्तो लाग्यो फुलेन्डोको आमाको डान्स? ठिकै हो नि। अनि यता चाहिँ कस्तो लाग्यो? बिचराले फेरि एउटा चुप्पा गर्नुभयो, दाँतै छैन गिजा मात्रै। त्यो सेतो देखेको त रजनीगन्धा होला। I love you सोल्टी। फुलेन्डोको आमा राम्रो कि डान्स राम्रो रे? तर डान्स मात्र होइन, फुलेन्डोको आमा मान्छे पनि ब्युटिफुल सेउसी हो कि होइन? लोभ नगरे हो भनौँ न। किन तपाईँहरू नराम्री छ भन्दैमा रिसाएको? म यति राम्री हेर्नु न, भगवान्ले फुर्सदमा बनाए जस्तो, तपाईँहरूले हेर्नु न झ्याउ लागेर भगवान्ले बनाए जस्तो। म राम्री छु भनेर भनिराख्नु सोधिराख्नु पर्दैन होला कि साइला? किनभने मेरो एउटै धेरै राम्री छु भन्ने कि दाजु सासातोरा पहिला गएको मान्छे हो, भनिरहन जरुरी छ त। आजै ताल परे आजै यहाँ 3-4 जनाले लान्छन् हो कि होइन? को को मलाई लाने हात उठाउनु त? फेरि उता हात उठायो, मलाई फेरि मन पऱ्यो यहाँ कोट लाउने हाम्रो सर। गाला पनि कति पुक्क पुक्क मुस्ताङको स्याउ जस्तो। तपाईँ हो सर, भुँडी यत्रो छ नि तपाईँ के? I love भुँडी। ठिकै छ, मान्छे त यस्तै हो, मर्दा एकदमै अब यस्तै हो। अब के गर्नु, रूप रङको धेरै चर्चा गर्नु हुँदैन। पानी के गर्दैछ, छिटाउँदैछ कि छैन? यतिजना मान्छेले त आकाश नै यसरी डुलो बन्दै गरिदिन सक्छौँ हो कि होइन? आत्तिनु हुँदैन, यत्रो गर्मी मौसम छ, अलिअलि पानी पऱ्यो भने त सहनुपर्छ, कोही पनि नजानु हुन्छ। गर्मी पनि यति गर्मी छ, नचुइने ठाउँबाट पनि पसिना चुइँदैछ क्या दिदी। मलाई मात्रै गर्मी हो कि सबैलाई? फेरि यही बेला मेरो काखी पनि चिलाउँछ। अस्ति दसैँमा नुहाएको यति छिटो जिउ चिलाउँछ, 6-7 महिनामा छिटो छिटो नुहाउँदा नि जिउ चिलाउँछ। एनिवे ठिकै छ, गर्मीले एकातिर पसिना छ, अघि त गोरी न गोरी थिएँ, पसिनाले गर्दा अहिले त अनुहार चाहिँ कालो, घाँटी चाहिँ क्रिम बगेर सेतो हुन थाले जस्तो छ हो बहिनी। बेला बेला चुप्प गर, मनको माया फुक्क गर। र जाँदा जाँदै फेरि पनि सम्पूर्णलाई यत्रो कार्यक्रममा आइदिनु भयो, माया देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै सम्मान र नयाँ वर्षको शुभकामना। बिहे नहुनेहरूको चाँडै बिहे होस्, अनि बिहे भएकोहरूको थपी थपी अर्को पनि बिहे होस्।